अहिले चाहिँ म गोरु धुवाउँदै आजबाट भाँजो मार्ने काम सुरु गर्छु। एकदमै गम्भीर छ है खेतको अवस्था। झार अस्ति भेडीगोठ बसेको थियो, त्यही भएर मलाई अलिक बढी भए जस्तो छ। झार हेर्नु होला, आम्मा ल यी यसरी गोरु जोत्दैछु है। नयाँ फल चाखिहालौँ न त होइन, कतिको मिठो छ। फल लिएर टुवामु दिए यति मजाको फर्स्ट लडाइँ, अब मजाले खानेछौँ। के गर्नु, यस्तो चिजहरू त भाग्यमा श्री लेखेर आउनेले मात्र खान पाउँछ। ल यी 6 लट खाएको है त। अब चाहिँ यहाँ मै पार्न लाग्यो, हेर्नु होला। Hello good morning everyone, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत अनि नमस्कार गर्न चाहन्छु। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट फेरि नयाँ भ्लग लिएर आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ म गोरु धुवाउँदै आजबाट भाँजो मार्ने काम सुरु गर्छु। र यहाँ हेर्नु होला, मकै चाहिँ यति अग्लो भइसक्यो है भुजुङ गाउँको। तल यता बेसीतिरको मकै भयो। आहा, त्यो मजाले खाँदैछ गोरु। के गर्नु, आज पानी पर्ला जस्तो छ, यस्तो छ मौसम। भाँजो मारिन्छ आजबाट मजाले। गोरुहरू चाहिँ मजाले खाँदैछ। र यहाँ खेतको अवस्था हेर्नु होला, एकदमै गम्भीर छ है खेतको अवस्था। झार अस्ति भेडीगोठ बसेको थियो, त्यही भएर मलाई अलिक बढी भए जस्तो छ। झार हेर्नु होला, आम्मा यस्तो छ है हालत। अब के गर्नु, मजाले जोतिन्छ यस्तो झार भएको ठाउँमा पनि। अब जोत्नु त पऱ्यो नि त होइन। ल हेर्नु त यस्तो छ है। अलि काट्दैछु, झार काट्दैछु है, हेर्नु होला। ए आम्मा ल झार हेर्नु होला, ए यति मजाले काटिसक्यो, अझ यहाँ बाँकी छ। यस्तो ठाउँमा गोरु जोत्दैछु है, यो सबै झार काट्नुपर्ने हुन्छ। ल ए यसरी गोरु जोत्दैछु है साथीहरू, हेर्नु होला। के गर्नु, पानी पऱ्यो फेरि। झ्या काम सुरु गर्न पाएको छैन, पानी पर्यो। यति जोतिसकेँ हेर्नु होला। ए यति जोतेँ है। हाम्रो सिकाइमा दिएँ। ल गोरु चाहिँ यहाँ घाँस खाँदैछ। अनि म पनि यहाँ बिहान भात त्यति खान मन नलागेर मैले चाहिँ यहाँ भात हालेर ल्याएको छु। अब म पनि भात खान्छु, चियाभन्दा पहिले आज चाहिँ भात खान्छु है त। ल आज चाहिँ यति जोतेँ है, हेर्नु होला, यति एरिया जोत्यो, हेर्न सक्नुहुन्छ। अनि माथिको चाहिँ बाँकी भयो, झारै झार छ खेतमा। एकचोटि झार फालेर बल्ल जोत्नु परेको छ, त्यही भएर अलि ढिलो भएछ। ल साथीहरू, म चाहिँ गोरु चराउँदै यहाँ चाहिँ मजाले आइसेलु फलेको रहेछ, म चाहिँ आइसेलु पनि खाँदैछु है। हेर्नु होला पछाडि यति मजाले के, आम्मा ल ए हेर्न सक्नुहुन्छ। अथ ए है आम्मा थेट, कसलाई मनपर्छ है कमेन्ट गर्नु होला। म चाहिँ अब मजाले आइसेलु खान्छु। थैट आम्मामा क्या फलेको यार। नयाँ फल चाखिहालौँ न त होइन, कतिको मिठो छ। आम्मामा आम्मामा दामी मिठो छ आइसेलु चाहिँ। अब चाहिँ आइसेलुहरू काफलहरूको सिजन आयो है त। आहा ल अब चाहिँ भोलि भेट्नेछौँ है त हामी।
这呀，过了一弄了，明年现在都帮这个去了。
खाना बिला बाप्रे पलाउले त टुवामु दे
对，阿江啊，都过来过来，明年做去吧。
हैट तेरिका।
啊妈的。
आम्मामा ल आइसेलु हेर्नु त यति मजाले फलेछ है। यता बाबा चाहिँ तल थियो अरे आइसेलु खाँदै रहेछ। भ्लगको स्टार्ट चाहिँ मैले अस्ति नै गरेको थिएँ। अस्ति चाहिँ गोरु 3 दिन जोदियो, गोरु जोदेको मात्रै कति देखाउँ भनेर बल्ल आज फेरि कन्टिन्यू गर्दैछु। अस्ति ठ्याक्कै आइसेलो खाँदै सकेको थिएँ, फेरि आज आइसेलोबाटै सुरु गरेछ है। आम्मा ल हट, यति डेन्जर फलेछ कि ल हेर्न सक्नुहुन्छ है। ल हेर्नु त, अब मजाले खाइन्छ एकछिन। अनि त्यसपछि म चाहिँ खासमा यता तल भैँसी हेर्न आएको थिएँ। भैँसी चाहिँ गोठमा नआएर 2-3 दिन भयो, म चाहिँ खोज्न आएको थिएँ। यहाँ आइसेलो आम्मा ल मजाले खाने भयो आज चाहिँ। ल हेर्न सक्नुहुन्छ साथीहरू आइसेलो यति मजाको फर्स्ट लड है। अब मजाले खानेछौँ। आम्मा ल हेर्नु होला पछाडि कति खाने आज। अझै छ है आम्मामा ल हट, यतिको मिठो आइसेलो लामो समयपछि खाइयो है। ल यस्तो चिजहरू चाहिँ पुरा भाग्यमानीहरूले मात्रै खान पाउँछ है त साथीहरू। आहा सेकेन्ड लट यी हेर्नु होला आइसेलो यी यति मजाको छ है, यतिको फ्रेस प्राकृतिक फल भन्छ के भन्छ यसलाई। ल हेर्नु होला सेकेन्ड लट, अब फेरि मजाले खानेछौँ हामी। आमामा ल हेर्नु होला आइसेलु खाएको अब अट्छ कि अट्दैन होला मुखमा, भाग्यमानीले मात्रै खान पाउँछ यस्तो चिजहरू। ल खाएको है त। आज चाहिँ मजाले आगाउने गरी खाने हो साथीहरू। हाल्ने चिज ल्याएको भए आज चाहिँ मैले यति धेरै टिप्थेँ कि आमामा ल यहीँ छ कि यहीँ वरिपरि छ। आहा आज भोलि चाहिँ मजाले फलिरहेको छ है, अब झर्ने टाइम भइसकेछ। ल कसलाई मनपर्छ आइसेलु कमेन्ट गरिदिनु होला। म चाहिँ मजाले खाँदैछु। फेरि काँडा पनि डेन्जर हुन्छ यसको चाहिँ। त्यो भेटाइन त, ठुलो ठुलो रहेछ त्यहाँ चाहिँ। ल मजाले खाने भयो आज। यो चाहिँ 6 लड है, मजाले खाइयो आज चाहिँ। आम्मामा ल अझै त्यस्तरी नै छ आइसेलु चाहिँ। ल के गर्नु, यस्तो चिजहरू त भाग्यमा श्री लेखेर आउनेले मात्र खान पाउँछ। ल यी 6 लट खाएको है त। अझै घानी कति छ कति छ। हट मजाले खाइयो, आनन्द पनि भयो। अब चाहिँ म तल भैँसी खोज्न जान्छु। आहा आम्मामा धेरै लामो समयपछि मजाले धेरै खाइयो। ल अब चाहिँ भैँसी खोज्न हिँडिन्छ। भैँसीले नि दुःख दिनेसम्म दिएछ, खोज्नु त पऱ्यो फेरि। फेरि बाघहरूले खायो भने त्योभन्दा झ्याउ।
के पनि छैन। यहाँ सुतेर बस्छस्। 3 दिन भयो यिनीहरू गोठ नआएको, हेर्नु त यहाँ सुतेर बसेर रहेछ। अनि मैले चाहिँ घाँस पनि एक मुठा काटिसकेँ, हेर्नु होला। यहाँ माथि डाँडामा जानुपर्छ अब, त्यत्रो उकालो। ल चारवटा अनि तिनवटा चाहिँ गोठमै छ, जम्मा भैँसी चाहिँ त्यही 6-7वटा। एकछिन चाहिँ पानी ठुलो परेर एकदमै झ्याउबो, एकदमै बिजोक गरायो पानीले, अझै पनि सिमसिम परिरहेछ। अब चाहिँ उकालो चढिन्छ भैँसी दबाएर, हेर्नु होला यति टाढा आउँछ आम्मामा। अहिले चाहिँ म न्युरो टिप्दैछु। वाह, तरकारी पनि खोजिहाल्नु पऱ्यो नि त होइन। अब कतिको पाउँछ है न्युरो चाहिँ। छ आहा, ल यति राम्रो राम्रो। ए हेर्नु होला न्युरो पनि यति पाएँ है त। निकालाएर आजको तरकारी हेर्नु होला यति राम्रो, 2 मिनटमा यतिको टिप्नु भनेको धेरै राम्रो हो। हेर्नु होला यतिको कति खान सक्या हो। ल फ्रेस न्युरो है यो चाहिँ, एकदमै फ्रेस। ल हेर्नु होला न्युरो यसरी टिप्दैछु टक्क, फेरि यसरी टक्क। बाटो बाटोमै पाइरहेछ न्युरो चाहिँ। ल न्युरोको कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला। यतिको तरकारी चाहिँ एकदमै राम्रो हो। भुजुङ गाउँमा चाहिँ बाटो बाटोमै पाउँछ है त। अब सहरतिर त यतिकोलाई 100-200 पर्थ्यो होला, मैले चाहिँ 2 मिनटमै टिपेँ। गाउँमा बस्नुको फाइदा यही छ। ल म चाहिँ भर्खर आइपुगेर अब चाहिँ यहाँ मही पार्नु लाग्यो। यो चाहिँ 3-4 दिनको जम्मा गरेको दुध है त। ल हेर्नु होला दही। ल अब चाहिँ मही पार्छु, घिउ कतिको निस्किन्छ है। ल अब सुरु गरेको है। चाहिँ तातो पानी पनि तताएको छु, थोरै तताउनु पर्छ। अहिले घिउ निस्केपछि फेरि देखाउने छु है त। 15-20 मिनटपछि घिउ निस्क्यो, म देखाउने छु तपाईँहरूलाई कति ठुलो निस्किन्छ है त। ओहो आधी त त्यहीँ बस्यो। ल हेर्नु होला, आधी त्यहीँ बस्यो। अब यसलाई निकाल्छु। ल हेर्न सक्नुहुन्छ है त घिउ। यहाँ पनि ठुलो छ। ल हेर्नु होला है, यस्तो गिलो निस्क्यो।
यो चाहिँ घिउ है त, हेर्नु होला। त्यति धेरै त होइन, तै पनि हाल्नु त पर्यो। ए ल हेर्नु है। ल अब चाहिँ भैँसीलाई घाँस दिन्छु अनि त्यसपछि गाउँतिर जान्छु। भैँसीलाई पराल दिँदैछु, हेर्नु होला। यस्तो छ मौसम, पानी परिरहेछ। अब चाहिँ धन्दा सक्यो, गाउँ जान्छु। गोठको धन्दा सकाएर अब म चाहिँ गाउँ जान लागेको, हेर्नु होला न्युरो। र आजको भिडियो यति नै गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys.